माइक्रोसफ्ट वर्डका अल किबोर्ड सर्टकट कीलाई एकै लिस्टमा कसरी ल्याउन सकिन्छ त्यो पनि सर्टकट कीको युज गरेर आजको यस भिडियोमा हामी सिक्नेछौँ। सबैभन्दा पहिला हामी किबोर्डबाट अल्टको साथ F8 बटनलाई प्रेस गर्नेछौँ। त्यसको लागि किबोर्डमा यो चाहिँ अल्ट बटन भयो, यसको सँग F8 यसलाई प्रेस गर्नेछु। यसलाई प्रेस गरिसकेपछि हाम्रो एउटा यस्तो अप्सन ओपन भयो। भइसकेपछि हामीले यहाँमा गएर यो अप्सन देखिराख्नु भएको छ नि, यसमा गएर वर्ड कमान्डमा सेलेक्ट गर्नेछु। सेलेक्ट गरिसकेपछि यहाँ हामी सर्च गर्नेछु, यसलाई डिलिट गरेर लिस्ट कमान्ड भनेर। यो चाहिँ हाम्रो फर्स्टमा अप्सन आइसक्यो लिस्ट कमान्ड भनेर, यसलाई ओके गर्नेछु अनि यसमा गएर रन गर्नेछु। यसमा ओके क्लिक गर्नेछु, त्यसपछि आउँछ यो सबै आइसक्यो हाम्रो माइक्रोसफ्ट वर्डमा जति पनि युज हुने सर्टकट की सबै यी हुन्। तपाईहरु यहाँबाट निकालेर प्रिन्ट पनि गर्न सक्नुहुनेछ।